नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। नेपाली कंग्रेसले आगामी पुस 26 देखि 28 सम्म 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय गरेको छ। सानेपामा सोमबार बसेको केन्द्रीय कार्यसमिति बैठकले 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत पारित गरेको हो। केन्द्रीय कार्यसमिति बैठकले वर्तमान कार्यसमितिको समय अवधि पनि माघसम्मका लागि थप गरेको छ। पारित भएको कार्यतालिका अनुसार कांग्रेसले पुस 16 गते वडा अधिवेशन गर्ने भएको छ। यस्तै गाउँ नगर अधिवेशन पुस 17 गते र प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19 गते हुने तालिका छ। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा पुस 21 गते र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा जिल्ला अधिवेशन पुस 22 गते हुने भएको छ। कंग्रेसको प्रदेश अधिवेशन भने पुस 22 र 23 गते हुने निर्णय भएको छ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी ध्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
जेनजी आन्दोलनका बेला गृह सचिव रहेका गोकर्णमणि दुवाडीले भदौ 23 गते सुरक्षाकर्मीहरूले आत्मरक्षाका लागि गोली चलाएको र त्यस क्रममा हाताहाती भएको दावी गर्नुभएको छ। उहाँ 7 मङ्सिरबाट अनिवार्य अवकाशमा जानुभएको छ। दुवाडीलाई पक्राउ गरी कारबाही गर्नुपर्ने दाबीसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। त्यसमाथि जवाफ दिँदै तत्कालीन सचिव दुवाडीले सुरक्षाकर्मीहरूले आत्मरक्षा र हात हतियारको रक्षाका लागि गोली चलेको दावी गर्नुभएको हो। नेकपा एमाले उपमहासचिव पृथ्वीसुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। पूर्व सञ्चार मन्त्री समेत रहनुभएका गुरुङले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताउनुभयो। गुरुङ सञ्चार मन्त्री भएको बेलामा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका कारण फेरि ती सञ्जालहरू खुला भएका थिए। उपमहासचिव गुरुङले विशेष परिस्थितिका कारण नियमनमा नरहेका सामाजिक सञ्जालहरूलाई हाल खुला गरे पनि कुनै न कुनै दिन अवश्य बन्द हुने दावी गर्नुभयो।
नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ पर्दैन, नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको कानुन मान्नुपर्छ पर्दैन। उनीहरू नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि उनीहरू डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देशको यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीन छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पर्यो होइन, खोल्नु पर्यो, कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्त आवश्यक छ नि।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि राजधानीको भ्रिकुटी मण्डपमा प्रत्येक दिन 1000 गाडी पार्किङ गर्न ठाउँ बुकिङ गरिएको छ। भ्रिकुटी मण्डप क्षेत्रभित्र खुला ठाउँमा व्यवस्थित रूपमा पार्किङ गर्न त्यहाँको नियम अनुसार तिर्नुपर्ने पैसा तिरेरै पार्किङ स्थल बुक गरिएको हो। मङ्सिर 27 देखि 29 सम्म चल्ने महाधिवेशनमा करिब 2300 प्रतिनिधि, पदाधिकारी तथा सयौं पार्टी कार्यकर्ताहरू सहभागी हुनेछन्। भ्रिकुटी मण्डपमा मङ्सिर 26 गतेदेखिकै लागि स्थान बुक गरिएको छ। एमाले फरक फरक दुई ठाउँको पार्किङ स्थल बुक गरेको हो। पहिलो प्लान अन्तर्गत 400 गाडी पार्किङ हुनेछन्, दोस्रो प्लान अन्तर्गत 600 गाडी पार्किङ हुनेछन्। यी दुवै ठाउँका लागि पार्किङ शुल्क दैनिक 25,000 रुपैयाँ तिर्नुपर्छ। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको जिम्मा पाएको सुरक्षण मुद्रण केन्द्रले 3082 थान लाइसेन्स यातायात व्यवस्था विभागलाई हस्तान्तरण गरेको छ। तेस्रो चरणको छपाईमा केन्द्रले सोमबार 1150 थान लाइसेन्स विभागलाई हस्तान्तरण गरेको हो। विभागले हालसम्म केन्द्रलाई छपाईका लागि 4200 जना आवेदकको विवरण पठाएको थियो। केन्द्रबाट आएका लाइसेन्स चेक जाँचपछि अद्यावधि गरेर मात्रै सेवाग्राहीलाई वितरण गरिएको छ। यतिबेला विभागले अत्यावश्यकका लाइसेन्स मात्रै छपाई गर्दै आएको छ।
समानुपातिक निर्वाचन प्रणाली प्रक्रिया अघि बढाउन निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। सोमबार कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा कार्यालय स्थापना गरिएको हो। समानुपातिक निर्वाचन प्रणालीका लागि निर्वाचन आयोगका सचिव महादेव पन्थलाई निर्वाचन अधिकृत तोकिएको छ। नेपालमा संवैधानिक व्यवस्था बमोजिम दुईवटा निर्वाचन प्रणाली छ। एउटा प्रत्यक्ष निर्वाचन प्रणाली रहेको छ भने अर्को समानुपातिक निर्वाचन प्रणाली हो।
प्रतिनिधि सभाको निर्वाचन सम्बन्धमा दुईवटा प्रणालीहरू छ। एउटा समानुपातिक निर्वाचन प्रणाली, अर्को प्रत्यक्ष मतदानबाट निर्वाचित हुने प्रणाली छ। त्यस अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन पद्धति कायम गर्नका लागि, त्यसलाई सञ्चालन गर्नका लागि आयोगको सचिवलाई निर्वाचन अधिकृत तोकेर त्यो अनुसारका कार्यक्रमहरू अगाडि बढाउने व्यवस्था भए बमोजिम आज यो कार्यालयको स्थापना भएको हो। अब यो कार्यालय स्थापना भइसकेपछि समानुपातिक तर्फका निर्वाचनका कार्यक्रमहरू पनि अब सुरु हुन्छ।
अर्थमन्त्री रामेश्वर खनालले सडकबाट कसैलाई अपराधीकरण गर्न नमिल्ने बताउनु भएको छ। सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा उहाँले गल्ती गर्नेलाई कानुनले सजाय दिने बताउनु भएको हो। उहाँले प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्दै कानुनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सही नहुने चेतावनी दिनुभयो। नेपालमा नेपाली वा विदेशी जसले सम्पत्ति सृजना गरे पनि त्यो मुलुकको सम्पत्ति हुने उहाँको भनाइ छ।
मुलुकमा जोसुकैले सम्पत्ति सिर्जना गरे पनि, कसैले हाइड्रो पावर बनायो, कसैले डिपार्टमेन्ट स्टोर खोल्यो, कसैले होटल बनायो, कसैले उद्योग स्थापना गर्यो भने त्यो मुलुकको सम्पत्ति हो। त्यो नेपालकै निजी क्षेत्रले लगानी गरेको हो कि विदेशीले लगानी गरेको भन्ने कुरा कति पनि माने राख्दैन भन्ने कुरा हामीले कतिपय विगतमा विदेशी लगानीकर्ताले लगानी गरेको सम्पत्ति अहिले आज हामीले प्रयोग गरिरहेछौँ। त्यसको स्वामित्व हस्तान्तरण भएर नेपाली लगानीकर्ताका हातमा आएको होला, कतिपय स्वामित्व हस्तान्तरण भएर नेपाल सरकारको हातमा पनि आएको होला। सम्पत्ति सिर्जना गर्ने व्यक्तिले व्यक्तिगत तौरबाट कुनै गल्ती गरेको छ भने उसलाई कारवाही गर्ने कानुनहरू हुन्छन्। कानुन सम्मत ढङ्गले कुनै पनि व्यक्तिलाई अपराधी करार गर्ने अथवा कारवाही गर्ने हो। सडकबाट कसैलाई औँलो ठडाएर अपराधी करार गर्नु चाहिँ एउटा कानुनी राज्यमा मिल्दै मिल्दैन।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गराउन कम्मर कसेर लाग्न निर्देशन दिनुभएको छ। सोमबार आयोगमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले समानुपातिक निर्वाचन प्रणाली केही जटिल भए पनि विगतमा काम गर्नुभएका व्यक्तिहरूबाट सुझाव लिएर काम गर्न सके कठिन नहुने बताउनुभयो। निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा कुनै पनि झन्झट नमानिकन सूत्र अनुसार अघि बढ्न आग्रह गर्नुभयो।
यो निर्वाचन सम्पन्न गर्नलाई अलि साथीहरूले अलि काम गर्ने सन्दर्भमा झन्झटिलो पनि मान्नुहोला, तर यो सूत्र र फर्मुलामा हुने निर्वाचन भएको हुनाले यो सूत्रलाई पहिल्यै राम्रोसँग मनन गरिदिनु भयो र सबै क्षेत्रबाट ती विज्ञहरूबाट सल्लाह सुझाव लिएर चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो भने यो कार्यक्रम धेरै कठिन छैन। यो पटक पटक भइरहेको निर्वाचन हो। तर पहिला सूत्र सङ्कलन गर्ने सन्दर्भमा विज्ञहरूको सल्लाह लिन हामीले कन्जुसाइ गऱ्यौँ भने पछि हामीलाई अप्ठ्यारो पनि पर्न सक्छ र संवैधानिक र कानुनी बाधा अडचनहरू पनि बिचमा देखा पर्न सक्छ। त्यसो भए हुनाले अब हामीसँग एकदम पोख्त प्रशासनको विज्ञ निर्वाचन अधिकृत सचिव हुनुहुन्छ।
सहकारी पीडितहरूले जेनजी सरकारले पनि आफूहरूका माग पूरा नगरेको गुनासो गरेका छन्। मङ्सिर 5 गतेदेखि पीडितहरूले समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको अगाडि बुद्धनगरमा प्रदर्शन गरिरहेका छन्। सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने, रकम हिनामिना गर्नेलाई कारबाही गर्नुपर्ने लगायतका माग राखेर उनीहरू आन्दोलनमा उत्रेका हुन्। पीडितहरूले सरकारले पटक पटक वार्ता गरे पनि आफूहरूको माग पूरा नगरेको गुनासो गरेका छन्। कतिपय सहकारी पीडितहरू डिप्रेसनको शिकार समेत बनेको उनीहरूको भनाइ छ। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले कसैले पनि निर्वाचनलाई बिथोल्ने काम गर्न नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आगामी फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनमा कसैले पनि बाधा अवरोध सृजना गर्न नहुने बताउनु भएको हो। कार्यवाहक अध्यक्ष भुसालले एमाले अध्यक्ष केपी ओलीलाई पनि निर्वाचन बिथोल्ने काम नगर्न आग्रह गर्नुभयो। ओलीका कारण मुलुकले अपूरणीय क्षति बेहोरेको जिकिर गर्दै निर्वाचन बिथोल्न काम गर्न नहुने बताउनुभयो।
चुनावका लागि चाहिँ यताउता कसैले पनि यसमा बाधा अवरोध नगरून्, एमाले पनि नगरोस्। यो मुलुकले कमरेड ओलीका नीतिहरूले मुलुकले धेरै कुरा गुमाएको छ, असाध्य धेरै अपूरणीय क्षति बेहोरिसकेको छ। कमरेड ओली, तपाईँले पनि अब चुनाव बिथोल्नेतर्फ नलाग्नुहोस्, काङ्ग्रेसले पनि चाहिँ दुविधा नराखोस्। माओवादी हामीले भन्ने गरेका छौँ कि माओवादी जहिले सुकै पूर्व हेऱ्यो भनेदेखि पश्चिमको केही योजना गरिराखेका हुन्छ, यस्तो उसले छोडोस्। चुनावको कुरा त गर्दैछ, तर उसले के गर्दैछ भन्ने विश्वास माओवादीले जे बोल्छ त्यसलाई कसैले विश्वास गर्न छोडिसकेका छन्। यस अर्थमा तपाईँहरूले पनि चुनावको कुरा गरेर चुनाव बिथोल्नेतर्फ नलाग्नु होला। तपाईँहरूले पनि यसमा ध्यान दिनुहोस्। सबैभन्दा बढी त सरकारले ध्यान दियोस्, त्यसको वातावरण बनाओस्, नागरिकहरूले स्वतन्त्रतापूर्वक भोट हाल्ने, हैन, निर्भयपूर्वक भोट हाल्ने, निष्पक्षतापूर्वक चुनाव हुने परिस्थिति निर्माण गर्नका लागि सरकारले कुनै कसर बाँकी नराख्ने गरी चिन्त अगाडि जाओस्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकारले निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गर्ने, सरकारी नीतिगत र कार्यपद्धतिमा सुधार गर्ने गरी काम गरिरहेको जानकारी दिनुभयो।
अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्ने, लगानीको सुरक्षा गर्ने, लगानीको वातावरणमा सुधार गरी सरकारी नीतिगत र कार्यपद्धति दुवैमा सुधार गर्न प्रतिबद्ध मात्र रहेका छैनौँ। त्यही दिशामा आफ्नो कार्यहरू हामीहरूले अगाडि बढाएका पनि छौँ। अहिलेको सरकारले जेनजी आन्दोलनको मर्मलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सञ्चालन गरिरहेको समेत जानकारी गराउन चाहन्छौँ र यस विषयमा हामीहरूले भ्रष्टाचार र सुशासनलाई आफ्नो केन्द्रबिन्दुमा राखेका छौँ।
नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले बैंकहरूले लोन प्याकेजहरू पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। आज सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा गभर्नर पौडेलले विभिन्न क्षेत्रहरूबाट बैंकहरूको लोनका बारेमा प्रश्न उठेको बताउँदै अब बैंकहरूले त्यस्ता प्याकेजहरू पुनरावलोकन गर्ने बेला आएको बताउनुभयो। गभर्नर पौडेलका अनुसार उद्योगी व्यवसायीहरूसँग छलफल गरेर बैंकका सीईओहरूले त्यस्ता प्याकेजहरू डिजाइन गर्नुपर्छ।
लोन प्रडक्टहरूले जुन रूपमा डिजाइन भएको छ त्यो डिजाइनहरू चाहिँ उहाँहरूको निडसँग टेलर गरेर आइरहेको छैन। त्यही भएर मलाई ब्याङ्कको म्यानेजरहरू स्पेसली सिइओ साहबहरू पनि हुनुहुन्छ, ले चाहिँ लोकल म्यानेजरहरूलाई चाहिँ लोकल बिजनेसम्यानहरूसँग एकदमै क्लोजली काम गरेर फाइनेन्सियल प्रोडक्टहरू लिएर आउनलाई म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। त्यो जुन ट्रान्समिसनको चाहिँ कनेक्सन टुट्या छ र मेरो विचारमा राष्ट्र ब्याङ्कले नेक्स्ट विक तपाईँहरूसँग छलफल पनि राख्छ यसमा, होइन। हाम्रो जुन फाइनेन्सियल प्रोडक्टहरू छ तिनीहरू चाहिँ कतिको लोकल निडहरूलाई चाहिँ हेरेर र राष्ट्र ब्याङ्कको गाइडलाइनहरू प्लस लोकल निडहरूलाई हेरेर गरिरहेछ भन्नेमा हामी हेर्छौँ। तर त्योभन्दा बढ्ता चाहिँ अहिले लोनहरू अगाडि बढाउनलाई तपाईँहरूले आजको मौद्रिक नीतिमा दुईवटा कुराहरू क्विकली देखिहाल्नु होला।
15 देखि 17 कार्तिकसम्म भएको बेमौसमी वर्षाका कारण धान बालीमा ठूलो क्षति पुगेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार बेमौसमी वर्षाले देशभरि 20,001 हेक्टर धान खेती गरिएको क्षेत्रफललाई प्रत्यक्ष प्रभावित पारेको छ। यसबाट करिब 75,674 टन धान उत्पादनमा कमी आएको प्रारम्भिक अनुमान छ। यस उत्पादन ह्रासका कारण मुलुकलाई 2 अर्ब 66 करोड 41 लाख 24 हजार रुपैयाँ बराबर आर्थिक नोक्सानी भएको आकलन गरिएको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 4.28 अङ्कले घटेको छ। सो कमीपछि नेप्से परिसूचक 2645 अङ्कमा कायम भएको छ। अघिल्लो दिन पनि नेप्से 26 अङ्कले घटेको थियो। बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 8 करोडको कारोबार भएकोमा आज 4 अर्ब 71 करोडको कारोबार भयो। कुल 124 कम्पनीको मूल्य बढ्दा 126 को घट्यो भने 8 को स्थिर रह्यो। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना र उनकी बहिनीकी छोरी बेलायतकी सांसद ट्युलिप सिद्दिक भ्रष्टाचारमा दोषी ठहर भएका छन्। उनीहरूलाई सरकारी जग्गा टाउनसिप परियोजना सम्बन्धी भ्रष्टाचार आरोपमा ढाका विशेष अदालतले क्रमशः 5 वर्ष र 2 वर्षको जेल सजाय तोक्दै दोषी ठहर गरेको हो। विशेष न्यायाधीश रबिउल आलमले हसिनाले प्रधानमन्त्री पदको दुरुपयोग गरेको र सिद्दिकले आफ्नै ठुली आमालाई सरकारी परियोजनामा जग्गा प्राप्त गर्न प्रभावशाली रूपमा सहयोग गरेको ठहर गर्दै सजाय सुनाएका हुन्। यसै मुद्दामा सिद्दिककी आमा शेख रेहानालाई 7 वर्षको जेल सजाय सुनाइएको छ र अदालतले उनलाई परियोजनामा प्रमुख संलग्न व्यक्तिका रूपमा उल्लेख गरेको छ। यस प्रकरणमा अन्य 14 जना पनि संलग्न रहेको बताइएको छ। भारत दक्षिण एसियाली फुटबल महासंघ साफबाट एएफसी अन्डर 17 एसियन कपमा छनौट हुने एकमात्र टोली बनेको छ। प्रतियोगिता अर्को वर्ष साउदी अरबमा हुने भएको छ। साफबाट भारतसहित बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भुटान, मालदिप्स र नेपालले सहभागिता जनाएको थियो। तर 6 टोलीले छनौट चरण पार गर्न सकेनन्। भारतले आफ्नो समूह डी को अन्तिम छनौट खेलमा प्रबल प्रतिस्पर्धी इरानलाई 2-1 ले पराजित गर्दै एसियन कपमा आफ्नो स्थान सुनिश्चित गरेको हो। यो प्रतियोगितामा भारतको 10औं उपस्थिति हुनेछ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।